साथीहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। खै त नाजामले welcome गर न।
Welcome.
हाम्रो अन्त तुमसा युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी फेरि पनि, हजुर तिमी पनि आउने के भिडियोमा? सबै भिडियोमा आउनु नमान्ने मात्रै छन् कि मेरो। नगर न बेबी ब्याड हेबिट, अब पिटौँ छोड। हेर्नु न यहाँ लुगा टोकेर धेरै बदमास भएको छ कि म लाँदिनँ नि फेरि तिमीलाई। ल साथीहरू के पो भन्छ, आमामा फनक फनक घुमेर के गरेँ म। अनि हामी चाहिँ यहाँ बाहिर जानु लागेको नि त साथीहरू, अनि त्यही भएर भ्लग स्टार्ट गरिहाल्छु मैले चाहिँ। ल फर्किनु भएको हो मेरो भ्लग देखेर। अनि हामी चाहिँ कहाँ जानु लागेको भने नि साथीहरू, हजुर झोला नि लानुपर्छ क्या। अब बोरा बोक्नु भएको हे के धेरै नै ल्याउनु लाग्नुभयो क्या? म एकचोटि हेर्छु भरे आलु राम्रो थिएन भने चाहिँ हो। ल उहाँले त बोरै पो लिएर आउनुभएछ। आइया मम्मी यहाँ मेरो घर चाहिँ बर्बाद। एउटा हात्ती लिएर जानु पर्यो। मसँग चाहिँ पैसै छैन है गाइस, भन्नु नमिल्ने, यही हात्ती एउटा हो भनेर। ए सिवान बस्दै गर ल, ल चप्पल लाउन आज। खै मेरो चप्पल यिनीहरूले कहाँ पुऱ्याइदियो फेरि? ओ तिमीहरूले तिमीहरूकै चप्पल लाउनु पर्दैन, मेरो चप्पल किन लगायो? अनि हामी चाहिँ यहाँ हाम्रो घर नजिकै एउटा होलसेल पसल छ अरे क्या, आलु प्याजहरू थोरै मूल्यमै पाइने। अनि जानु पर्यो भनेर हिँडेको, तर अब उहाँ हजुर हामीलाई लाने मान्छे उल्टो भयो चप्पल तिम्रो। लाने मान्छे चाहिँ यहाँ न छिमेकी आन्टी हुनुहुन्थ्यो, बोलेको हेर नि त। अनि उहाँ चाहिँ फोन गरेको मैले, उहाँ त अघि घरबाट निक्लिसक्नु भयो अरे, तर अब म चाहिँ बाटोमा भेट्छु कि भन्ने आशाले हिँड्दैछु होइन। साथीहरू तपाईँहरूलाई पनि देखाउँछु हाम्रो त्यो तरकारी, अब राम्रो भयो भने लिएर आउँछु, होइन भने चाहिँ नलिई पनि आउँछु। मलाई मेन चाहिने भनेको आलु प्याज हो, टमाटर, सिमीहरू, सागहरू घरमै छ आजभोलि। साथीहरू हामी चाहिँ यहाँ सुन्दर चसीरोलभित्र छिर्यौँ होइन। यो एरिया चाहिँ एकदमै सफा राम्रो लाग्छ मलाई चाहिँ। हामी चाहिँ यो एरियाको परेनौँ, तर हामी चाहिँ अलिक कुचुके ठाउँको अलिक माथितिरको पऱ्यो। त यहाँनिर अस्तिसम्म केही घरै थिएन, अहिले त सबै नयाँ बस्ती। हामी त बस्तीमा आएर हिँड्थ्यौँ। मकै पनि खाने बेला भएछ हौ यहाँ त। छिट मकै नि हेर्नु न कति छिटो रोप्नु भएछ त। यहाँ आराम गरेर बसेको हाम्रो साउनी चाहिँ कता पो रे, यति धेरै प्याज टाउकोमा बोकेर जाँदै हुनुहुन्थ्यो, खिच्नुपर्ने। अनिताले चाहिँ कस्तो टाइपको भिडियोहरू मात्रै खिच्छ खिच्छ थाहै छैन।
10 केजी लगायो क्या नि।
अनि केही बोक्नु भएको थियो नि। अनि
यस्तो भेटेको बेला त प्याज त बिग्रिन्थेन हौ नि। पछि त ओइ 100-150सम्म पुग्छ त।
अहिले त 35ले भन्नु भएन, 30 कि 35ले भन्नु भएन।
30ले हौ, 30ले
अहिले म निकै राम्रो थियो भने दिदीहरूलाई पनि सोधेर अनि बोक्नु पर्ला।
उचालिहाल्नुपर्छ, भोलि भाउ भइहाल्छ।
अनि आलु पनि राम्रै छ भन्ने चाहिँ सुनेको मैले त फेरि झोला ल्याएन। ए आउनुभयो होइन? तपाईँ त त्यहाँ माथि आमाकै पल्लोमा बस्नुहुन्छ होइन र?
पहिला वर्ष दिन भयो सरेको हामी त।
अहिले चाहिँ कता नि हो र?
अनि यहाँ चाहिँ कहाँ आफूले रोपेको हो कि ठेकेर लिएको
ए
कस्तो
आलुहरू प्याजहरू?
आफूले बेचेर कहाँ सक्ने नि,
होइन, आफैले फलाउनु भएको होइन नि होइन?
ठेकेर लिएको।
ठेकाले ल्याउने हो, किनेर ल्याउने हो कि हामीले।
कता हो सटर चाहिँ? लु जाउँ। ए
जतातता हुन्छ, जता जस्ता सस्तो पर्छ, घुमी घुमी खोजी खोजी ल्याउने हो कि।
ए अहिले अन्तै पो सर्नु भएको छ, म त त्यहीँ पो हुनुहुन्छ होला भने।
त्यहाँ छैन, वर्ष भयो, वर्ष लाग्यो पऱ्यो।
ए हो,
माथितिर गएर काठमाडौँ हेर्नुपर्छ है।
त्यहाँ माथिबाट। हामी अस्ति दिदी र म लाकुरी गएको त स्कुटरमा, मजा आउँछ नि।
ए
दिदीले कुदाउनु सक्छ, म त सक्दिनँ।
तपाईँहरू चाहिँ कता बस्नु?
हामी त त्यही मासतिर त हो।
ए
ऊ के मन त्यही आमाको भन्दा मुनतिर के त त्यो सेतो घर।
ए याद गरेको छैन,
म चाहिँ बरु धेरैले चिन्छु, मलाई चाहिँ चिन्दैनन् रहेछन्।
त्यसलाई घामेर याद गरेको छैन।
गाह्रो छ साथीहरू, भनेको छु नि मैले होइन, मलाई एक पाइला निक्ल्यो भने कसैले पनि चिन्दैन, र म चाहिँ धेरैलाई चिनिरहेको हुन्छु। ल अहिले भेटौँ पसलमा, हेर्छु म सामानहरू कस्तो पाउँछ। हामी चाहिँ डेस्टिनेसनमा पुग्न लाग्यौँ। कस्तो दामी मकै भएर रहेछ। उयो अरे हामीले आलु किन्ने ठाउँ चाहिँ। अनि यस्तो ठाउँमा आएको क्या हामी चाहिँ, हेर्नु त सबै देख्न सक्नुहुन्छ। अरे ओइ नाजु गाडी आउँदैछ है, गाडी पनि आइहालेछ। यस्तो डर लाग्छ नि। मेरो बाबु चाहिँ मसँगै आएको छ क्या, मेरो कान्छा छोरा, मेरो छोटु डन, मेरो कान्छु छोलो। यहाँ पो। ल हामी चाहिँ आइपुग्यौँ साथीहरू गोदाममा। खै म त चप्पल खोलेँ, धुलै धुलो यता भरे कार्पेटमा आउने होला। आमामा मेरो छोरा नि गएर खोले हेर्नु न। ए रुम पनि है नि।
धुलैसँग आउने भयो।
अरे हुन्छ होला, चप्पल त बाहिरै खोल्यो, धुलै धुलो नि होस्। अब यहाँ गाडी ल्याउनु भयो अनि म त यहाँ बाटै छैन होला सोचिरह।
ए यताबाट आउनु भएको हुन्छ नि, यताबाट आउनु भएको हुन्थ्यो बाटो, त्यो भएर खाली खाली
ऐस
कस्तो लगाउने, सस्तोवाला लगाउने कि महँगोवाला लगाउने कि सस्तोवाला हौ, छानेर छानेर बाँकी भएको के हो सस्तो।
कुन चाहिँ हो सस्तो होला चाहिँ? कति हो त्यो चाहिँ?
त्यो 35 रुपियाँमा दिएर अब लास्टै लास्टै गाडी छ, 30 रुपियाँमा लगाउनु।
यो त बिग्रिहाल्छ होला नि, अनि छानेर भ्याइन्छ त, खै हेरौँ त। उयो चाहिँ कसरी छ यिनीहरू चाहिँ?
यो 45 रुपियाँ किलो।
त्यो चाहिँ 45। तर यिनीहरू नि राम्रो त राम्रै रहेछ।
के पनि भएको छैन कि त्यो बिग्रे सिग्रेको होइन, यो यताबाट उता पार्दाखेरि छाला खोलिन्छ कि यस्तो भएर छिटै दामी हुन्छ कि हाम्रो, त्यही भएर
ए नाजु कहीँ नजानु है, यही लैजाउँ न त होइन, एउटा झोला दिनु न त त्यसो भए।
छानौँ न।
हेलो साथीहरू, ल हामीले चाहिँ फाइनली यहाँ आलुहरू छानेर यहाँ मैले चाहिँ बोकिसकेँ। अनि आइयो मम्मी के भन्छ यो प्याज छ यहाँ चाहिँ कति छ, यति धेरै छ किन बोक्यो होला? ब्याक क्यामेराबाट देखाउँदा पनि त हुन्थ्यो होइन। प्याज र आलुले, आलु चाहिँ मैले यत्रो सानो सानो लिएको, यो चाहिँ सानो चाहिँ लगायो भने एक ढकको 100 रुपियाँ भनेको चाहिँ 500, 5 किलो हुन्छ अरे एक ढक भनेको। अनि त्यसरी लिएँ। अनि प्याज चाहिँ 30 रुपिस हो क्यारे किलोको। अनि यो प्याज चाहिँ अब अलिकति छिटै नै खाइसक्नु पर्ने हुन्छ, त्यही पनि त्यस्तो नराम्रो त छैन। म अहिले घर गएर देखाउँछु यसको कन्डिसन प्याजहरूको है त साथीहरू। ल फेरि यहाँ चाहिँ प्याज जोख्ने कार्यक्रम। मेरो चाहिँ टोटल 450 को सामान देख्न सक्नुहुन्छ। हाम्रो फेरि जोख्ने पनि पुरानै सिस्टम हो क्या, यो चाहिँ एकदमै ओल्ड। हामी अहिलेसम्म नयाँ जुगमा आएको छैनौँ साथीहरू, पुरानै जमानामा छौँ,
डिजिटल आउनु पर्छ भन्नु
डिजिटलमा आएको छैनौँ हामी अहिलेसम्म, पुरानैमा छौँ है।
अनि
डिजिटलमा आउनु नै लास्टै गाह्रो भयो क्या।
300 चाहिँ यो प्याज
झन् गुल्ट्यो क्या सब
कस्तो खालको हो है
त्यही भने गुल्टेको गुल्टै गर्छ, 3 किलो पुऱ्याउनु पर्ने, झरेको झरे।
एउटा हाल्नु त
बिस्तारै हाल्नु है। ल यतिको जोखाइ चाहिँ ठिक छ होइन त।
ल गुल्ट्यो है कता कता फेरि।
ला
ल
यति होला नि।
लौ
कति भयो? 6 किलो 9 भइसक्यो। ए तपाईँ त 12-15 किलो ल्याउनु भयो क्या हो। 9 अनि उहाँको त अनि 9 किलो भइसक्यो अरे। अनि हेर्नु न यहाँ
अझै महँगो होइन, त्यही भएर म कुहे पनि कुहेस् भनेर दिएँ हेर्नु नै क्या।
होइन बिग्रिँदैन।
पुरा जलाल त नभर्नु पर्ने है, भरिहाल्यो। ठिकै छ।
बिग्रिँदैन।
ल अब एक दुईवटा हाल्नु त बिस्तारै।
ल 12 किलो
ल 9 3 12, यो चाहिँ त्यत्तिकै।
ल त्यति चाहिँ बढी लगाउनु ल।
ल यो चाहिँ बोनस अरे साथीहरू, बोनस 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 आयो है, बोनस छ 1 किलो त, 1 किलो छ है।
1 केजी चाहिँ होला है कि छैन?
तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला, लोकेसन भनिदिउँ, मेरो भ्लगमा जान्छ क्या भिडियो। हेलो साथीहरू, अनि त लिम्बूको दिमागलाई चाहिँ मान्नै पर्छ साथीहरू। एक्लै हिँड्दाखेरि चाहिँ स्कुटीमा हिँड्छ, अनि यसरी भारी बोक्नु पर्दाखेरि चाहिँ यसरी काँधमा लिएर आउँछ। यत्तिको धेरै दिमाग भएको मान्छे तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भन्नु होला। मेरो बहिनीहरू चाहिँ खाली नै छ अहिले पनि। म त हाँस घर आउने बेलामा अनि स्कुटी चाहिँ उयो छ क्या, फेरि बाटोमै राखिरहेको छ, अनि आफू चाहिँ यहाँ यसरी भारी बोकेर आइरहेको छु। आमामामा गएको छ मलाई गाह्रो, कस्तो अँधेरो आएको, के भयो? एकछिन अनिताले भारी बोक्नुपर्ने। साथीहरू ल मैले चाहिँ मेरो भारी ल्याइ पुऱ्याएँ। यस्तो दिमाग खराब क्या अब हेर्नु न, टन्नै नै ल्याइयो क्या। कति 12 किलो प्याज अनि 5 दुना 10, 10 किलो आलु काँधमा बोकेर आइयो। यहाँ हेर्नु साथी, दिमागले चाहिँ काम नगरे पछाडि लास्टै दुःख पाइन्छ भनेको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मै हो। हजुर यहाँ यस्तो भइरहेछ अब एकछिन है, सबै टाटे टाटे रातो रातो हिन्जेल बोकियो होइन। ठिकै छ। मेरो बसन्तीलाई चाहिँ त्यसलाई चाहिँ पूजा गरेर राख्नुको लागि मात्रै ल्याएको हो मैले। ल अब चौरी जाने ल। ल साथीहरू अब हामी फेरि पार्कतिर जानुपर्छ। आज त नन्नै हुँदैन यस्तो, त्यहाँनिर फेरि जस्ताको भएर होला है। हजुर चौरी चरै राम्रो छ योभन्दा त। अघि चाहिँ फेलेले फेलेले कपाल बाँधेर हिँड्दै थिएँ, ए खोलेर सामान किन्नु जाँदा चाहिँ, अब चौरी जाँदा चाहिँ बाँधेर जानु पर्यो। उफ आमा आमा, म त गले गले। मेरो धागो कहाँ पो राखेको थिएँ, धागो लगेर जानु पऱ्यो क्या। म चाहिँ बुन्दै बस्नु पऱ्यो एकैछिनै साथी।
सिनारे छप्छ तपाईँको छैन त, कसो भयो?
गर्मी भयो त होइन, त्यसरी भाग्नु पाइँदैन भन्छ झन्। बिस्तारै हिँड्ने रोडमा गाडीहरूले हान्छ। ल हामी चाहिँ फेरि चौरीतिर सवार हुँदैछौँ। चौरी चाहिँ यतिकै जाने हावा खान, छोराहरूलाई एकछिन फ्रेस गराउनको लागि हिँड्दैछौँ है साथीहरू। ल साथीहरू हामी चाहिँ हाम्रो लोकेसनमा पुग्नु लाग्यौँ। को को दाइ?
दाइ त छ माथि डाँडाको डेरीको बौला रहेछ क्या हातमा।
ए हो सानो चाहिँ। ए अब कहाँ चढेको? हान्छ है म थप्पड। त्यहाँबाट झऱ्यो भने कसले निकाल्छ नि तिमीलाई अनि, होइन? कसले निकाल्छ? हामी चाहिँ हजुर अनि कसले निकाल्छ तिमीलाई? हाम्रो गेम्सहरू चाहिँ यहाँ चाहिँ बिउ रुङ्ने मान्छे बनाइरहेको छ साथीहरू, बिउ रुङ्गिरहेको छ त्यसले टक्क लगाएर। अनि यहाँ आज चाहिँ एकदमै स्पेसल, एकदमै दामी चाहिँ घाम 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 आइरहेको छ। झन्डै बाइकले हान्यो यार, के यस्तो भने स्पिड कुदाउनु पर्ने होला, घाम नपाएर। अझै उयो घाम देखाउनु पऱ्यो भनेर हेरिरहेको क्या, झन्डैले गाडीले हान्यो। अनि त्यस्तो यस्तोमा पनि त्यसरी कुदाउने हो त बाटोमा है? मान्छेहरू चाहिँ फास्टै हुन्छ क्या, कि मेरै गल्ती हो? म बिचमा नहिँड्नु पर्थ्यो कि त, कि कसो हो? ए नो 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 नो, यहाँ हुँदैन यहाँ। मैले चाहिँ मेरो टोपी बुन्ने पनि लिएर आएको छु साथीहरू। हजुर यहीँ बसौँ अहिले, अब शीतलै हुन्छ। आज हामी ढिलो आयौँ नि, हाम्रो आलु किन्नु जानुले हामी ढिलो भयौँ साथीहरू। हाम्रो यहाँ चाहिँ हजुर अलिक धेर होला हौ, 4 आना हो कि म त चिन्दिनँ कति छ।
यो तिन आना होला है, 3 आना होला।
जोतेर चिटिक्कै बनाइरहेको रहेछ नि त। उयो भैँसी त पाडा होला, हामी आउँदा पहिला सानो थियो, अहिले यत्रो ठुलो भइसक्यो यार। हेर्दा हेर्दा यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ एकदमै ऊ क्या मान्छेहरूलाई टक्क लगाएर खेल्ने। यहाँ पारी चाहिँ काम हुँदै रहेछ। यहाँ चाहिँ के झोस डढाएको होला सायद होइन। यता पनि कति मान्छे आउँछ कि यहाँ त, अब यो खाली जग्गा भएको भएर होला मान्छे नै मान्छे हुन्छ है साथीहरू। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउनु बस्नलाई, हावा खानलाई। साथीहरू हामी चाहिँ चौरी गएर पनि घर आइसक्यौँ। म चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। यहाँ हेर्नु न साथीहरू, यो चाहिँ कस्तो तोरीको साग हो क्या, हिजो हेर न, ऊ हिजो टिपेर ल्याएको हो नि त, अनि हिजो पखालेर आधी चाहिँ खाएँ। यो चाहिँ एकदमै मसिनो तोरी हो क्या, उयो धानको बिउमा उम्रेको रहेछ। अनि हामीले चाहिँ लिएर आएको थियौँ कि, हेर्नु न सिम साग जस्तै देखिरहेको है, तर यो चाहिँ तोरीको साग हो। आज भुटेर खानुपर्छ यसलाई मजाले चट्ट लगाएर। अनि यहाँ नानीहरू चाहिँ चिकन किन्न गइरहेको छन्। अब म चाहिँ खाना बसाउनु पर्यो साथीहरू है। हस् अहिले खाना बनाइसकेर मात्रै भेटौँ होला। खै साथीहरू मेरो चाहिँ यहाँ तरकारी पाक्दैछ, खाना चाहिँ पाकिसक्यो। यहाँ चाहिँ हेर्नु न तेल चुलेर अब एकछिनमा सफा गर्छु। यो चाहिँ कस्तो नराम्रो पाक्छ हौ आजभोलि त मेरो घरमा तिन के हुन्छ हुन्छ, हातै बिग्रेको छ। उफ साथीहरू, ल म चाहिँ खाना बनाउँदा बनाउँदा एकदमै गर्मी भयो क्या। आमामामा, यो अनुहार के साह्रो टल्केको ए, रियलमै यस्तो भएको छ र भने हो त रहेछ त। आम्मा देख्नु त यहाँ यति धेरै गाह्रो छ हौ साथीहरू, गाह्रो छ टल्केर टल्केर होइन। यत्तिको चाहिँ ठिकै हुन्छ क्या, अलि यता गयो भने चाहिँ अति नै टल्किँदो रहेछ, के भएको होला। म चाहिँ एकचोटि फ्रेस हुनु पऱ्यो क्या साथीहरू, खाना खाए पछाडि नुहाउनु हुँदैन भन्छन् नि त होइन, त्यही भएर म चाहिँ खाना नखाइकन एकचोटि अब बनाउँदा बनाउँदा एकदमै गर्मी, अघि नै पनि त्यो आलुहरू लिनु जाँदै गर्मी भइरहेको थियो, फेरि त्यहाँ नानीहरूलाई चौरी खेलाउनु जाँदा धुलै भइहालिन्छ नि त। अनि आउने बित्तिकै नुहाउँ भनेको फेरि एकदमै लेट आएँ म, 7:30 लगभग आज 8 बज्नु लाग्दाखेरि आएको थिएँ। अनि खाने सब्जी नबना फेरि मेरो सानो छोरा चाहिँ त्यही पनि सुतिहालेको छ क्या, अब खाना खाने बेलामा चाहिँ सायद उठाउँछु होला होइन। अनि म चाहिँ अघिदेखि सिक सिक त लागिरहेको थिएँ, त्यही पनि अब अहिले मात्रै बल्ल फुर्सद मिलेको भएर म चाहिँ अब चट्ट लाएर नुहाएर आउँछु है साथीहरू। अघि मात्रै लगाएर हिँडेको लुगा अब त्यो अघि आलु त्यो धुलो छानेर छानेर एकदमै फोहोर भएको छ। ओ सरी। अनि यहाँ चाहिँ दुखिरहेको छ त्यसको बाजे। ल ठुलो छोरा चाहिँ आमामा के लेखेको यस्तो राम्रो बनाएर, अरे वाह, कहाँबाट यस्तो जाँगर चलेछ मेरो जेठा छोरालाई चाहिँ, हँ कहाँबाट जाँगर चल्यो नि। म चाहिँ यहाँ अनि फेरि यहाँ भर्खरै पनि यहाँ लुगाहरू मिलाएँ, अनि कान्छा छोरा चाहिँ यसरी सुतिरहेछ, यता बेड पनि मिलाएँ। यो चाहिँ एउटा एक्स्ट्रा लुगा उठेर आएछ क्या माथिबाट, यो चाहिँ भर्खरै मिलाएर राखेको। यो डसना चाहिँ बाहिर थियो, मैले आजदेखि हिजोदेखि यो रुममा लिएर आएँ, युजलेस भइरहेको छ नि त। यो चाहिँ पाहुनाहरू आउँदाखेरि मात्रै निकाल्ने अब होइन। अनि यो चाहिँ सबै मैले बनाएको कुसनहरू हो नि फेरि गाइज होइन। ल है साथीहरू, म चाहिँ नुहाएर आइसकेँ। अनि यहाँ मेरो तिहुन चाहिँ सानो ग्यासमा बनाएर गएको थिएँ। अब त सायद मेरो तरकारी पनि, मैले चाहिँ आज तरकारीमा के गरेँ, झोल दाल बनाउनु अल्छी लागेर यसैमा झोल हालेर गएको थिएँ क्या नुहाउनको लागि। उफ देख यस्तो पो भएछ। अब यहीसँग खाना खाने हो क्या आज। एकदमै ढिलो आएँ नि त म चौरीबाट। आत्था मम्मी, खाना सब्जी पाकेर रेडी भइसक्यो। चिकन यसमै सुप हालेर बनाएको, त्यस पछाडि साग, यहाँ चाहिँ छ टमाटरको अचार। तिमी अचार खाने थोरै किन? ल अचार खाने चाहिँ म मात्रै, नखेलाई फटाफट खाने। ल है साथीहरू, कति तातो तातो तातो, अब झन् गर्मी हुन्छ फेरि। ल खायौँ ल साथीहरू। तर न तातो न तातो पो छ त, यस्तो गर्नु अलि यता आएर बस न मान्छे, अटेन अट्नु त अट्दैन ल, उयो मुढामा राखेर खाऊ।
Go.
मिङ्सो।
Table.
ओ sorry, मैले चाहिँ खाना खाइसकेँ, छिटो खाइसक्यो। ल मैले चाहिँ खाइसकेँ, यिनीहरूलाई पर्खिदिनँ, म चाहिँ किचन सफा गर्नुतिर लागिहाल्छु साथीहरू अहिलेलाई। साथीहरू अब चाहिँ फाइनली कति बजिसक्यो, 12-11 बजिसकेको छ। अनि बल्ल हामी चाहिँ सुत्न लागेको छौँ। यहाँ हाम्रो कान्छा छोरा चाहिँ अघि नै सुतिसकेको छ नि त। अनि नाजा सिमन र म चाहिँ बाँकी। तिमी चाहिँ किन नसुतेको रे? किन नसुते तिमी चाहिँ? म चाहिँ लाइभमा थिएँ, त्यही भएको भएर ढिलो भयो आज चाहिँ, एकदमै ढिलो लाइभ गएको थिएँ नि त। अनि मेरो लाइभ पनि बस्नै पर्ने बाध्यता छ कि गाइजहरू। अब त्यो भोलिको दिनमा गएर तपाईँहरूलाई सायद थाहा पाउनुहुन्छ होला, अब अनिता तुम्साले चाहिँ यति लेट नाइटसम्म पनि किन लाइभ गर्छ भनेर सोचिरहनु भएको छ भने अब त्यो दिन पनि आउला। मैले कुनै दिनमा कतै भन्ने मौका पाएँ भने चाहिँ भन्छु होइन। अब अहिले नै चाहिँ के भन्दिनँ, केही छैन साथीहरू। ल अब तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला कमेन्ट मार्फत। अनि यदि मेरो च्यानलमा अहिलेसम्म मेरो च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियोहरू मन परिहाल्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ साथीहरू। Bye bye, see you next video.